परवानीपुर–१ रहरियाडीमा मध्यराति छुरा प्रहार, दुईजनाको मृत्यु। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा जिल्लाको परवानीपुर गाउँपालिका वार्ड नम्बर 1 रहरियाडी निवासी 45 वर्षका जागरुक महतोको घरमा गैर राति 1 बजे रहस्यमय तथा दर्दनाक घटना भएको छ। उक्त घरमा रहेका उनकी श्रीमती सुमित्रा देवी, 35 वर्षका छोरा रामेश्वर महतो, 20 वर्षकी छोरी रिमा कुमारी तथा 25 वर्षकी बुहारी मनिता मध्ये चारजना माथि छुरा प्रहार भएको हो। प्रहरीका अनुसार घटनामा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भई उपचारका क्रममा अस्पतालमा छन्। घाइतेहरूको अवस्था निगरानीमा रहेको जनाइएको छ। स्थानीय सुरेश प्रसाद यादवले जागरुक महतो धनुकलाई एकदमै सोझा साझा र शान्त स्वभावका व्यक्ति भन्दै यस्तो घटना कसरी भयो भन्ने विषयमा आफूहरू पनि अचम्म परेको बताए।
दुइटैको। त्यो छुराले, चक्कुले। चक्कुले। अनि उसको श्रीमान जुन मर्नु भएछ नि, उसको श्रीमानलाई पेटमा छुरा हालेको छ। अनि होइन, केही थिएन।
पारिवारिक रिस कि? यस्तो घटना त किन भयो होला त? केही अनुमान तपाईँहरूले गर्नुभयो?
अनुमान त्यसमा गाह्रो भइरहेछ। घरको गेट बन्दै छ, भित्र त्यो घटना भएको छ। अनि त्यो बच्चा एकजना बच्चा सानो मान्नुहोस् न 6-7 वर्षको, त्यो निस्केर सबैजनालाई गेटमा ढकढक गर्यो नि, अनि हामीलाई पनि थाहा भयो। गएर हेर्दाखेरि त दुइटैजना गएको थियो। अनि यो घायल भएर यतै छटपटाइराख्नु भएको थियो। अनि उहाँलाई एम्बुलेन्समा पठायौँ। अनि इलाका प्रहरीलाई जानकारी गर्दाखेरि उहाँहरू आउनुभयो बुनियादको।
गाउँमा यस्तो घटनाहरू हुँदा सुरक्षा।
घटनाले पुरै गाउँ शोक र त्रासमा डुबेको छ। घटनाको जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। घटनाको कारण र संलग्न व्यक्तिबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ।